सर हजुर उहाँको समस्त परिवारलाई टाढादेखि भए नि नम्र नमस्कार गर्न चाहन्छु। काठमाडौँदेखि पनि सत्य बनेपा चोकर शाखा पनि सत्यताको ब्युरो पुग्ने शर्मिला म्याम हजुर, श्रीराम सर हजुर, उहाँको दुईवटा नानु बाबुलाई नि परमेश्वर पिताको आशीर्वाद परिरहोस् र भन्न चाहन्छु र नम्र नमस्कार भन्छु म चाहिँ। अनि यही शाखाको वाद्यवादन सर हजुरमा पनि, सञ्चालिका म्याम हजुरमा पनि, आत्मिक सन्तान हजुरमा पनि, लिडर हजुरमा पनि एकमुष्ट म नम्र नमस्कार गर्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा आज मलाई परमात्मा परमेश्वर पिताले मलाई गवाईको लागि चुन्नुभयो। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। आज परमात्मा परमेश्वर पिता नचिनेको भए सायद यो ठाउँमा पनि हुँदैन थियो होला, सायद यो स्थानमा पनि हुँदैन थियो होला। परमेश्वर पिताले एकदमै आशीर्वादले एकदम भला र चङ्गा गराउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। म परमात्मा परमेश्वर पिता नचिन्दाको पहिलो समस्या भनेको एकदम रोगले एकदम थलिएको थियो। शरीर एउटा भएन, अनगिन्ती रोग थियो मेरो शरीरमा होइन। मेरो समस्या भनेको पहिलो समस्या भनेको मेरो एकदम मुटुको समस्या थियो, मेरो फोक्सोको समस्या थियो, मेरो कलेजोको समस्या थियो। मेरो यो एउटा मानव शरीरमा एकदमै मेन पार्टले नै काम गर्न छोडिसक्यो, त्यो शरीरको अस्तित्व नै के रहन्थ्यो र होइन, त्यो अवस्थामा थिएँ म। एकदमै म 1.5 वर्षसम्म थलिएर बसेको थिएँ। 6 महिनासम्म त म ओछ्यानमा परिसकेको थिएँ। मलाई संसारिकमा हुँदाखेरि एकदमै जहाँ हस्पिटल भनेको यो कुनै ठाउँ पनि छैन होला काठमाडौँमा, त्यो ठाउँमा हस्पिटलमा पुऱ्याउनु भएको थियो। जसले जहाँ लैजानु भन्नुहुन्थ्यो मेरो त्यही ठाउँमा पुऱ्याउनु भएको थियो। तर म कुनै ठाउँमा जाँदा पनि मैले सान्त्वना नि पाएको थिइनँ, मेरो रोगदेखि नै मुक्त पनि भएको थिएन होइन। त्यो अवस्थामा पुगिसकेको थिएँ। मलाई भन्नुहुन्थ्यो कि अन्तिम पटक हस्पिटलमा राख्दाखेरि डक्टरले भन्नुहुन्थ्यो कि तपाईँको छोरीको त मेन पार्टले नै काम गर्न सकिसकेको छ, त्यही पनि गर्ने कोसिस भए त गर्छौँ भनेर भन्नुभएको थियो। तर उहाँले भन्नुहुन्थ्यो कि तर एउटा सान्त्वना दिने मात्र काम हो होइन, तर गर्नुपर्ने उहाँले केही पनि होइन। जब म भर्ना बसेर बस्दाखेरि एकदमै आज हेर्दा त्यस्तै, भोलि हेर्दा त्यस्तै, कुनै दिन पनि म एकदम ठिक भएको थिएन। जब मलाई सुसमाचार सुनाउनु भयो सिन्धुपाल्चोकमा रहने म्याम, उहाँलाई पनि परमेश्वर पिताको आशीर्वाद परिरहोस् भन्न चाहन्छु। जब सुसमाचार सुनिसकेपछि मलाई म्याम हजुरको कन्ट्याक्ट नम्बर दिनुभयो। अनि कन्ट्याक्ट गरिसकेपछि कन्ट्याक्ट गर्नुभयो मेरो बाबाले। अनि कन्ट्याक्ट गरिसके भन्नुभयो कि मेरो अनि कन्ट्याक्ट गरिसकेपछि मेरो छोरी ठिक हुन्छ र भनेर भन्नुभयो। किनकि म बोल्ने अवस्थामा पनि थिएन, म एकदमै मुढा मरेको लास जस्तो गरेर बेडमै परिरहेको थिएँ होइन। म एकदमै हलचल पनि गर्न सक्ने त्यो अवस्थामा पुगिसकेको थिएँ। एकदम मेरो मुटुको धड्कन पनि 3% पुगिसकेको थियो। अनि मेरो फोक्सोबाट पनि हस्पिटलमा 2 महिनामा बस्दाखेरि मेरो फोक्सोबाट पनि 2 चोटि पानी झिकिसकेको थियो। अनि एनी टाइम मलाई 3 महिनासम्म नै घरमा राख्दा पनि मेरो हस्पिटलमा राख्दा पनि मलाई एकदमै 3 महिनासम्म अक्सिजन दिइरहनु पर्थ्यो होइन। त्यो अवस्थामा पुगिसकेको थिएँ। जब मैले म्याम हजुरको वचन खाएँ, म्याम हजुरले मलाई एकदम हस्पिटलको बेडमा हुँदाखेरि उहाँले ग्रहण चङ्गाइ गरिदिनु भयो। उहाँलाई पनि परमेश्वर पिताको आशीर्वाद परिरहोस् भन्न चाहन्छु। अनि जब मैले एकदम म्यामले ग्रहण चङ्गाइ गरिदिनु भयो, म्यामको वचन दिनुभयो होइन, एकदमै एकदम विश्वास गर्दै गएँ। आजभन्दा भोलिभन्दा म एकदम त्यत्रो महिनासम्म अक्सिजन लगाएको थिएँ भने मलाई परमेश्वर पिता भनेर चिनेको 3 दिनको दिन मलाई एकदम अक्सिजन छुटाउने योग्यको पनि पिताले गराउनु भयो। उहाँलाई नि करोड करोड धन्यवाद गर्छु। त्यस्तै गरी एकदमै बाहिर बाहिर इन्डियासम्म पनि बाहिर बाहिरसम्म मेरो रिपोर्टहरू पठाउनु भएको थियो होइन। कुनै रिपोर्ट पनि राम्रो आएको थिएन। जब मैले सुसमाचार वचनद्वारा नै म एकदमै भला र चङ्गा हुँदै गएँ, विश्वास गर्दै गएँ। अनि मेरो बाहिर बाहिर पठाएको रिपोर्ट पनि एकदमै राम्रो राम्रो भएर आयो। अनि त्यसपछि मेरो एकदम त्यो मुटुले पनि जब 3%मा पुगिसकेको मुटु थियो भने परमेश्वर पिताले जतिसम्म दिनुपर्ने हाम्रो मुटुको धड्कन हो त्योसम्म दिनुभयो पिताले। उहाँलाई पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। जब उहाँले भन्नुहुन्थ्यो कि म भर्ना गरेर राख्दाखेरि डक्टरले भन्नुहुन्थ्यो कि के अरे 6 महिना 3 महिना कति दिन हुन्छ राख्नुपर्ने अवस्था छ भन्नुहुन्थ्यो। तर जब मैले अब परमेश्वर पितालाई विश्वास गर्दै गएँ अनि त्यत्रो महिनासम्म राख्नुपर्ने बिरामीलाई मलाई एक हप्तामा डिस्चार्ज गर्न सक्ने योग्यको पिताले गराउनु भयो। उहाँलाई करोड करोड धन्यवाद। भन्नुहुन्थ्यो कि डिस्चार्ज गर्दाखेरि तपाईँको बिरामी अलिकति हिँड्ने डुल्ने सक्ने भएर मात्र हामीले डिस्चार्ज गरिदिएको, तर हामी स्योर छैनौँ भन्नुहुन्थ्यो। तर पिताले आज एकदमै उच्च ठाउँमा पिताले राख्नुभएको छ। उहाँलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा होइन।
त्यही भएर विश्वास गर्नु, म विश्वासमा चाहिँ एकदमै विश्वास भित्री मनदेखि नै पक्का भएर गर्नुपर्छ। होला कि नहोला, के हो के हो भने जस्तो होइन कि अब चला भनिन्छ नि, अचानकको खुर्का के अरे, अचानक पिर खुर्पालाई के थाहा, खुकुरीलाई के थाहा भनिन्छ नि। त्यस्तै गरेर जो बिरामीले एकदम थलिएको हुन्छ, जो एकदमै घरमा पनि अशान्ति हुन्छ होइन, त्यसलाई मात्र थाहा हुन्छ कि त्यो यहाँ यो महिमा कस्तो हो र यहाँ आएर ठिक भएको कस्तो हो भनेर हामीले त्यसरी थाहा हुन्छ कि होइन। त्यही भएर एकदम विश्वास गर्नु। यहाँ गवाई भन्दा पनि एकदम उठ्नुहोस् उठ्नुहोस् भन्नुहुन्छ नि परमेश्वर पिताले भन्नुपर्छ, म तिमीहरूद्वारा नै चिनिनेछु। किनकि परमेश्वर पिताले हामीलाई ठिक गर्नु, परमेश्वर पिता आएर त स्वयं आएर भन्नु, परमेश्वर पिताले दिनुभएको आशीर्वाद त हामीले भन्यो नि त। जब हामीले दिनुभएको उहाँले दिनुभएको गवाई हामीले मलाई परमेश्वर पिताले दिएको गवाई म ठिक भएँ, ममा मात्रै सीमित होइन कि मैले भनेको गवाईलाई एकदम सुन्नेलाई पनि एकदम उत्साहित भइन्छ, ओहो उहाँलाई गर्नुभएछ नि त, मलाई पनि त ठिक गर्नुहुन्छ नि त परमेश्वर पिताले भनेर भन्नुहुन्छ नि त। त्यही भएर गवाईको लागि पनि पछाडि पछाडि नहुनुहोस्, एकदमै अगाडि बढेर आउनुहोस् होइन, होइन त्यही भन्छु। किनकि गवाई भनेको त कहिले पनि पुरानो पनि हुँदैन होइन, नयाँ नयाँ मात्र पनि हुँदैन। हाम्रो गवाई भनेको त परमेश्वर पिताले जहिले एकदमै नयाँ दिनुभयो, किनकि हामी त लडेको दिनदेखि नै हामीले परमेश्वर पिताले उठाउनु भएको छ नि त। उहाँलाई करोड करोड धन्यवाद गर्छु म येशूको। त्यस्तै गरेर मेरो त्यस्तै महिमामा जुट्दै गएँ, जुट्दै गएँ, जुट्दै जाँदाखेरि एकदमै मेरो पिम्पल, सानो पिम्पलदेखि लिएर मेरो पैसाको कोइन जत्रो डाउरो हुन लाग्यो होइन। त्यो कुनै ममा पनि कुनै घटी कमी थियो होला, अनि म्यामलाई राखेँ होइन। म्यामले भन्नुहुन्थ्यो, म भन्नुभयो होइन, त्यो पनि ठिक गराइसक्नु, तपाईँ त त्यस्तो अवस्थामा आएको मान्छे त अहिले यस्तो हुनुभयो भने त्यो पनि केही होइन भनेर भन्नुहुन्थ्यो होइन। त्यस्तै म्यामको वचन सुने गर्दै गएँ, नभन्दै पिताले त्यो पनि हटाइदिनु भयो परमेश्वर पिताले। किनकि भन्नुहुन्थ्यो कि संसारिक हुँदा, किनकि म बिरामी हुँदाखेरि 3 पोका त मेरो सेतो रातो रगत र 8 पोका त मेरो सेतो रगत राखेको थियो मेरो शरीरमा होइन। इन्फेक्सन भएको होला जाउ जाउ भन्नुहुन्थ्यो, किनकि म हिजो लडेको अवस्थामा त परमेश्वर पिताले यहाँसम्म लिएर आउनु, यो समस्या त केही होइन भन्थेँ कि मैले संसारिकमा। अनि अहिले पिताले नभन्दै एकदमै भला र चङ्गा राख्नु भएको छ होइन। न त्यस्तै गरेर मेरो मेन्सुरेसन नभएको पनि 2 वर्ष भएको थियो। त्यस्तै गरेर जुट्दै गएँ, जुट्दै गएँ, त्यो पिताले त्यो पनि अहिले एकदमै रेगुलर हुने टाइममा दिनुभएको छ पिताले। उहाँलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। विश्वासमा चाहिँ ढकमक नगर्नु होला, एकदम एक मन एक चित्त भएर गर्नु होला। त्यो हरेक समस्या पिताले हटाइदिनुहुन्छ होइन। रोग मात्र होइन, एक्लो शोक पनि हुन्छ। घरमा अलिक झै झगडा भयो भने नि पिताले, झै झगडा भएको छ भने नि घरमा पनि एकदम अशान्ति छ भने नि त्यो जस्तो घरमा नर्क जस्तो जिन्दगी केही हुँदैन होइन। अहिले जब परमेश्वर पितामा जुट्दै गइसक्यो एकदमै मलाई त एकदम स्वर्गको स्थानमा राख्नुभएको छ पिताले। उहाँलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिनमा आउँदाखेरि एउटा म यसरी बस्न पनि सक्दिनँ थिएँ होइन, एउटा तकियाको आड लिएर बसेको मान्छे हो। हिजोको दिनमा म यहाँ महिमामा जुट्दाखेरि अहिले पिताले एकदम अडाएर खडा बनाएर एकदमै गवाई भन्न सक्ने योग्यको पिताले गराउनु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ। मेरो मात्र होइन कि मेरो घर परिवारमादेखि अशान्ति थियो, रोगले थलिएर हुनुहुन्थ्यो भने अहिले पिताले हरेक सुख र शान्ति, सुखको समृद्धि, सुख शान्ति दिनुभएको छ पिताले। यसमा पनि करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। यस्तै गरेर मेरो बहिनी पनि इन्डियामा छ। त्यस्तै गरेर मेरो बहिनीको पनि 6 महिना वर्ष दिनमा पनि महिलामा हुनुपर्ने मेन्सुरेसन त्यस्तै समस्या आएको थियो म बहिनीलाई नि पहिल्यैदेखि नै होइन। अनि दिदी दिदी तँ कहाँ जान्छेस्, त्यहाँ जा, मलाई पनि भन्न, म पनि मेरो यस्तो यस्तो समस्या भइरहेको भन्थ्यो। किनकि उसको 6 महिना वर्ष दिनसम्म पहिल्यैदेखि नै त्यस्तै भइरहन्थ्यो होइन। हामीले पहिला परमेश्वर पिता चिनेको पनि थिएनौँ। उसले हस्पिटलदेखि लिएर धामी झाँक्री सबै गरिसकेको थियो। अहिले बहिनी इन्डियामा छ होइन, बिहेर इन्डियामा दिएको छ। अनि त्यसपछि अनि मैले म्यामलाई हुन्छ म म्यामसँग कुरा राख्छु अनि तिमीलाई म म्यामसँग कन्ट्याक्ट गराउँछु भने अनि म्यामलाई कुरा राखेँ अनि कन्ट्याक्ट गराइदिएँ। अनि त्यसपछि म्यामले वचन दिनुभयो, बहिनीलाई नि ग्रहण गरिदिनु भयो, चङ्गाइ दिनुभयो। अनि जब बहिनीले सुसमाचार सुनेदेखि त्यत्रो वर्षौँ वर्षौँसम्म पनि नहुने महिनावारी अहिले परमेश्वर पिताले टाइममा दिनुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। एकदमै बहिनीले एकदमै उत्साहित हुन्छ, दिदी तँलाई त त्यहाँ गएर एकदम त मरिसक्यो मान्छे, सबै संसारमा सबैले हामीले त माया मारिसकेको मान्छे म अहिले त यस्तो भइस् दिदी म भनेर भन्थ्यो बहिनीले होइन। अहिले नभन्दै बहिनीलाई पनि जुन समस्या थियो अहिले एकदमै हटाएर एकदम भला र चङ्गा गरेर जुन टाइममा दिनुपर्ने परमेश्वर पिताले अहिले त्यो टाइममा दिनुभएको छ। उहाँलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै पिताले मेरो गवाईले हजुरलाई दबाई भइसक्यो र हजुरको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै पितालाई करोड करोड भन्छु मसीह येशूको।